र म यहाँबाट उज्यालो हुन्छ सबैलाई जय मसीह।
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँहरू जति पनि पाल्नुभएका मण्डलीका अग्रजनहरू, मण्डली परिवारमा, साथसाथै हामीलाई युट्युबबाट हेर्नुहुने सम्पूर्णमा ख्रीष्ट अभिवादन, जय मसीह। आशा गर्छु यहाँहरू सबैजना खुसी हुनुहुन्छ भनेर। प्रभुलाई धन्यवाद भएको होस् आजको यो दिनको लागि। अनि यहाँहरू सम्पूर्णलाई आजको यो दिनमा तपाईँहरूलाई परमेश्वरको यो जीवित वचनमा म स्वागत पनि गर्न चाहन्छु। म धेरै कुरोहरू नबोलिकन म वचनमा जान चाहन्छु, कारण मेरो 9 मिनट समय गइसकिसकेको छ। र विशेष गरेर हामीले महसुस गरिराखेको थियौँ होइन, आज इलेक्ट्रिक गिटार बजिराखेको थिएन। कतिजनालाई खल्लो लाग्यो वर्सिपमा छिर्नको लागि, कतिजनालाई गाह्रो गाह्रो भयो, वर्सिप टिमलाई खल्लो लाग्यो भन्नुभएको छैन होइन। यदि हामीलाई यो इलेक्ट्रिक गिटार नबज्दै गर्दै गर्दा अथवा कुनै दिन ड्रम नबज्दै गर्दै गर्दा, पियानो नबज्दै गर्दै गर्दा हामीलाई खल्लो लाग्छ, परमेश्वरको उपस्थितिमा जानको लागि गाह्रो हुन्छ भने we are missing something. हामीले गएको हप्ता पास्टर बाबाबाट वचन सुनेको थियौँ हामीले आराधनाको विषयमा, साँचो आराधना। यदि यी कुरोहरू नहुँदाखेरि, नबज्दाखेरि हामीलाई खल्लो लाग्छ, परमेश्वरको उपस्थितिमा जान गाह्रो हुन्छ भने हामीले परमेश्वरलाई आराधना गरिरहेको छैनौँ। हाम्रो आराधना इलेक्ट्रिक गिटारमा, ड्रम सेटमा, पियानोमा निर्भर भइराखेको हुन्छ। त्यो साँचो आराधना होइन। बज्दा राम्रो हुन्छ, तर नबज्दा फेरि पनि तपाईँ हामी परमेश्वरलाई आराधना गर्न सक्नुपर्छ, परमेश्वरको उपस्थितिमा छिर्न सक्नुपर्छ। त्यो चाहिँ साँचो आराधना हो, परमेश्वरले चाहनु भएको। मोटिभ्स, विचार परमेश्वरको राज्यमा अति नै धेरै महत्त्वपूर्ण छ। कतिचोटि तपाईँ हाम्रो यो बाहिरी कुरोहरू धेरै भएको कारणले गर्दाखेरि कोही बेला हामीले वास्तविक पोइन्ट चाहिँ, वास्तविक तपाईँ हामीले जान्नुपर्ने कुरो चाहिँ हामी कोही बेला भुलिराखेको हुन्छौँ। क्रिसमसको सिजन छ, अनि क्रिसमसको सिजन संसारै झिलिमिली हुन्छ। घर, मण्डली, सहर, राष्ट्र नै उज्यालो हुन्छ। डेकोरेसनले भरिएको हुन्छन्, सबैको मुहारमा हाँसो आउँछन्, क्रिसमस ट्री सजिन्छन्। अनि क्रिसमस ट्रीको वरिपरि तल गिफ्ट बक्सहरूले भरिएको हुन्छ। हामी प्राय सबैजनाको घरमा हामीले क्रिसमस ट्री राखेको छौँ, अनि मुनि हामीले क्रिसमस ट्रीलाई सजाउनको लागि गिफ्ट बक्स पनि राखेको हुन्छौँ। नडारिकन भनिदिनुहोस् त, जो जसो घरमा क्रिसमस ट्री मुनि यो गिफ्ट बक्स छ, त्यो गिफ्ट बक्सभित्र सबैजनाको त्यहाँनिर गिफ्ट छ, सबै त्यो बक्सभित्र सबैजनाको गिफ्ट छ? छैन। बक्स भित्र वास्तवमा खाली छ। तर यसो हेर्दाखेरि कति सुन्दर बक्स, महँगै गिफ्ट होला भन्ने हामीलाई लाग्न सक्छ। कति मजाले ऱ्याप गरिएको छ, हेर्दा सुन्दर, तर भित्र खाली, एम्टी। कतिचोटि तपाईँ हामी यो क्रिसमस सिजन आउँदै गर्दै गर्दा बाहिरी कुरो रङ्गिएको देख्दै गर्दा, डेकोरेसनले यो संसार, घर, मण्डली भरिएको देख्दै गर्दा, अनि यो कुरो देख्दै गर्दा तपाईँ हाम्रो जीवनमा मुहारमा हाँसो, खुसी, आनन्द आइरहेको हामी देख्छौँ। अनि संसार अहिले यस्तो तरिकाले परिवर्तन भएर गएको छ, जसरी यो गिफ्ट बक्स ऱ्याप गरेर मजाले सजिएको छ, तर भित्र एम्टी, खाली छ। यो बाहिरी सजावटको कारणले गर्दाखेरि वास्तविक क्रिसमसको भित्री गहिरो अर्थलाई मान्छेले भुलिराखेका हुन्छन्। बाहिरी कुरोले सजावट भएको कारणले गर्दाखेरि भित्री तपाईँ हाम्रो जीवन कतै एम्प्टी त छैन यो बक्स जस्तै। डेकोरेसनले, लाइट्सहरूले, क्रिसमस ट्रीले, गिफ्ट्स पाउनले तपाईँ हाम्रो मुहारमा केही क्षणको लागि खुसी आउँदै गर्दै गर्दा भित्री आनन्दको कुरो त पनि हामीले बिर्सिरहेका त छैनौँ। कतै त पनि हाम्रो भित्री हृदय त खाली छैन। आज तपाईँहरूको माझमा why does Christmas matters, क्रिसमस किन महत्त्वपूर्ण छ भन्ने कुरोलाई आज म वचन बोल्न गइराखेको छु। Why Christmas matters, क्रिसमस किन महत्त्वपूर्ण छ? अहिले त पनि हामीले सामाजिक सञ्जाललाई हेऱ्यौँ भने क्रिसमस मनाउने कि नमनाउने, क्रिसमस मनाउनु हुन्छ मनाउनु हुँदैन भन्ने कुरोहरू हामी सुनिरहेका हुन्छौँ। घर कस्तो डेकोरेसन गर्ने हो, क्रिसमसमा कस्तो लुगा लगाउने हो, क्रिसमसमा के पकाउने हो भन्ने कुरोले हाबी चलिरहेको कुरो त पनि हामी देख्न सक्छौँ। प्रिय हो, क्रिसमस मनाउनु किन महत्त्वपूर्ण छ, कति महत्त्वपूर्ण छ भन्ने प्रश्न भन्दा पनि तपाईँले एउटा वर्डलाई सम्झिनुहोस् ल। क्रिसमस मनाउन किन र कति महत्त्वपूर्ण छ भन्दा पनि क्रिसमस किन र कति महत्त्वपूर्ण छ भन्ने कुरो, यसमा दुईटा भिन्नता कुरो छ प्रिय हो। अगाडिको प्रश्नमा मनाउने भन्ने शब्दलाई मैले त्यहाँनिर एड गरेको छु। क्रिसमस मनाउने किन र कति महत्त्वपूर्ण छ भन्ने भन्दा पनि क्रिसमस किन र कति महत्त्वपूर्ण कुरो छ भन्ने चाहिँ आज तपाईँ हामीले थाहा गर्न जरुरत पर्छ। मनाउने नमनाउने एउटा कुरो हो, तर क्रिसमस कति र किन महत्त्वपूर्ण छ भन्ने कुरो त पनि हामीले जब थाहा पाउँछौँ तब पनि हामीले क्रिसमस मनाउने कि नमनाउने भन्ने कुरो हामी आफूलाई नै थाहा हुन्छ प्रिय हो। क्रिसमस मनाउने कि नमनाउने भन्ने कुरो भन्दा पनि क्रिसमस किन र कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ महत्त्व हो प्रिय हो। Why Christmas matters, क्रिसमस किन महत्त्वपूर्ण छ? क्रिसमसको महत्त्व र क्रिसमसको उद्देश्य हामी हरेक विश्वासीलाई, हामी हरेक मानिसलाई थाहा हुन जरुरत छ। संसार बदलिएर गएको कारणले गर्दाखेरि अब क्रिसमसको अर्थ एउटा क्रिसमस ट्रीमा, अब क्रिसमसको अर्थ एउटा लाइट्समा, अब क्रिसमसको अर्थ गिफ्ट साटासाटमा, अब क्रिसमसको अर्थ खाने कुरोहरूमा, लाउने कुरोहरूमा, अब क्रिसमसको अर्थ चाहिँ तपाईँ हामीले होलिडे काममा चाहिँ छुट्टी पाउने, बोनस पाउने भन्ने कुरोमा मात्रै अब सीमित हुन थालियो। पार्टी गर्ने कुरोहरूमा सीमित हुन थाल्यो। अनि मानिसहरूले वास्तविक क्रिसमसको अर्थलाई बिर्सिराखेका छन्। अनि यो 21st सेन्चुरीमा यो रमझमले भरिएको संसारमा अझै पनि क्रिसमस त्यति नै महत्त्वपूर्ण छ भन्ने कुरोलाई हामीले थाहा गर्न पर्छ प्रिय हो। Christmas exist because sin exist. पहिलो टिप्पणी तपाईँहरूलाई, क्रिसमस यस कारणले गर्दा महत्त्व छ, यस कारणले गर्दा क्रिसमसको अस्तित्व छ, कारण यो संसारमा अझै पनि पापको अस्तित्व छ, कारण अझै पनि यो संसारमा पाप रहिरहेको छ। जबसम्म यो संसारमा पाप कम्प्लिट रूपमा हरण हुँदैन, जबसम्म पापले यो संसारलाई राज गर्न छोड्दैन, तबसम्म क्रिसमस अति नै महत्त्वपूर्ण छ। Christmas exist because sin exist. अब तपाईँलाई मैले के भनिरहेको छु भन्दै गर्दै गर्दा मत्ती 1:21 पदले यसरी भन्छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। आमेन। वचन यहाँनिर के भनेको छ, एउटा कुरो चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ तिनले एउटा पुत्र जन्माउनेछन् अथवा मरियमले एउटा कन्याकुमारीले एउटा पुत्र जन्माउनेछन्, जन्मको कुरा आयो त्यहाँनिर। अनि त्यसको नाउँ चाहिँ, उनको नाउँ चाहिँ येशू राख्नेछौ अथवा सेभियर अथवा बचाउन सक्ने परमेश्वर, उहाँको नाउँ चाहिँ येशू राख्नेछौ। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। क्रिसमसको वास्तविक अर्थ मानिसहरूलाई उहाँले चाहिँ पापहरूबाट बचाउनु हुनेछ। त्यसै कारणले गर्दाखेरि क्रिसमस एक्जिस्ट भएको, त्यसै कारणले गर्दाखेरि क्रिसमस अझै पनि रहिरहेको छ, क्रिसमस अझै पनि महत्त्वपूर्ण छ, क्रिसमसको भ्याल्यु त्यति नै छ। कारण किन भन्दाखेरि क्रिसमसले चाहिँ मानिस जातिको पापलाई हटाउनका लागि परमेश्वर पिताले योजना गर्नु भएर एउटा कन्या कुमारी मरियमको जीवनबाट आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भएको कुरोलाई हामी थाहा गर्न सक्छौँ। प्रिय हो, अब यसलाई अलिकति इलाबोरेट गर्नु पर्दै गर्दा गर्दा अब किन परमेश्वरले उहाँको पुत्रले संसारमा मानिसको पाप हटाउनका लागि नै पठाउनु भयो र क्रिसमस किन महत्त्वपूर्ण छ भन्ने कुरो हेर्दै गर्दै गर्दा जब तपाईँ हामी उत्पत्ति 1 अध्यायमा तपाईँ हामी हेऱ्यौँ भने त्यहाँ परमेश्वरले उत्पत्ति 1:26 पदमा आएर भन्नुभएको छ, जब उहाँले मानिसलाई आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाउनु भयो, त्यस पछाडि परमेश्वरले मानिसलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भइसकिसके पछाडि भन्नुभएको छ, let them rule. तिनीहरूले पृथ्वीमा भएका सम्पूर्ण कुरोहरूमाथि चाहिँ अधिकार गर। परमेश्वरले मानिसलाई बनाउनु भइसकिसके पछाडि दिनुभएको अधिकार, अर्को अर्थमा भन्ने हो भने चाहिँ पृथ्वी चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको छ अधिकार जमाउनका लागि। तपाईँ हामीले जब भजन सङ्ग्रह 115:16 पद तपाईँ हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, The heavens are the Lord's heaven, but the earth he has given to the children of man भनेर भनेको छ। यहाँनिर सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। Amen. Heavens belongs to God, but earth belongs to us. परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नु हुँदाखेरि परमेश्वरले मानिसलाई यो पृथ्वी अधिकार गर्नका लागि दिनुभएको थियो। तर विडम्बनाको कुरो, जो अधिकार परमेश्वरले मानिस जातिलाई दिनुभएको थियो, पृथ्वी मानिसको जिम्मामा दिनुभएको थियो, एउटा अनाज्ञाकारिताको कारणले गर्दाखेरि हेभेन्स बिलोङ्स टु गड, स्वर्ग परमेश्वरको हो, पृथ्वी परमेश्वरले मानिस जातिलाई अधिकार गर्नका लागि दिनुभयो। पृथ्वी मानिसहरूको हो, मानिसहरूलाई परमेश्वरले बनाउनु भएर त्यहाँनिर अधिकार जमाउनको लागि, राज गर्नका लागि परमेश्वरले दिनुभयो। तर सुरुवातको एउटा मानिसको पापको कारणले, अनाज्ञाकारिताको कारणले गर्दाखेरि यो पृथ्वी जो मानिस जाति त पनि हामीलाई अधिकार गर्नका लागि दिनुभएको थियो, अनाज्ञाकारिताको कारणले गर्दाखेरि यो दिएको अधिकार मानिसले शैतानलाई पास गर्यो। शैतानलाई यो पास गरिसकिसके पछाडि तब त्यस पछाडि परमेश्वरले त्यो अधिकारलाई फेरि पनि वापस ल्याउनका लागि आफ्नो पुत्रलाई यो संसारमा पठाउनु पर्ने परिस्थिति भएको कुरालाई तपाईँ हामी देख्न सक्छौँ। धेरै पटक त पनि हाम्रो जीवनमा परमेश्वरले धेरै आशिषहरू, भौतिकी आशिष, आत्मिकी आशिष त पनि हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा ल्याइदिनु भएको हुन्छ। अनि कोही बेला त्यो आशिषलाई त पनि हामीले त्यसको महत्त्वलाई नबुझेको कारणले गर्दा, त्यसलाई प्रयोग गर्नु नजानेको कारणले गर्दा फेरि कोही बेला त पनि हामीले त्यो आशिषलाई संसारको थोकसँग साटिरहेको हुन्छौँ अनि हामी नै त्यसमा दुविधामा परिरहेको हुन्छौँ। अनि धेरै पटक हामी दुविधामा पर्दै गर्दै गर्दा हामीले कोही बेला परमेश्वरलाई दोस्याइराखेका हुन्छौँ। संसारमा मानिसहरूले धेरै प्रश्नहरू गर्छन्, प्रख्यात प्रश्नहरू गर्छन्। अपोलोजेटिक्स यो क्वेसन्सहरू हामी संसारमा नास्तिक मानिसहरूले, एथियस्ट मान्छेहरूले उठाएका हामी देख्न सक्छौँ।
यदि परमेश्वर प्रेमिलो हुनुहुन्छ भने why does he allow suffering in the world? किन परमेश्वर साँच्ची नै प्रेमिलो हुनुहुन्छ भने किन उहाँले संसारमा चाहिँ दुःख र कष्ट चाहिँ ल्याइदिनु भयो त भन्ने प्रश्नहरू हामी गरिरहेको हुन्छौँ। संसारमा दुःख र कष्ट परमेश्वरले ल्याउनु भएको होइन प्रिय हो। त्यसको जिम्मेवारी त पनि हामी हौँ। जो संसारलाई तपाईँ हामीलाई राज गर्नका लागि, अधिकार गर्नका लागि परमेश्वरले सृष्टि गर्नु भएर दिनुभयो नि, यसलाई त पनि हामीले ह्यान्डल गर्न नजानेको कारणले गर्दा, एउटा अनाज्ञाकारिताको कारणले गर्दाखेरि यो अधिकारलाई हामी मानिस आफैले नै परमेश्वरको यो इनाम, परमेश्वरले दिनुभएको यो जिम्मेवारीलाई एउटा फलमा साटेर शैतानलाई यो अधिकार हस्तान्तरण गरेको छ। जसै यो पृथ्वी शैतानको हातमा पर्यो, शैतानले राज गर्न थाल्यो, पाप, बिराम, रोग, कष्ट, मृत्यु नआएर के आउँछ? अझै पनि हामी परमेश्वरलाई दोष्ने हो। सफरिङ, कष्ट, मृत्यु परमेश्वरले होइन, पाप जन्मेको कारणले गर्दा आज त्यो मृत्यु, कष्ट जीवनमा, संसारमा तपाईँ हामी देखिरहेको छौँ। जब मानिसले परमेश्वरले दिनुभएको त्यो अधिकारलाई शैतानसँग साटिदियो, अब त शैतानले लगेको त्यो अधिकार र शैतानद्वारा जन्मिएको त्यो मृत्यु, यो पापद्वारा जन्मिएको यो मृत्यु र कष्ट र सङ्कष्टलाई फेरि पनि त्यो अधिकारलाई ब्याक ल्याउनका लागि, मानिस जातिलाई मृत्युबाट बचाउनका लागि, मानिसहरूको त्यो पापले जो राज गरिरहेको यो संसार छ, यो पापलाई धुनका लागि चाहिँ तब परमेश्वरले योजना गर्नु भएर आफ्नो पुत्र उत्पत्ति 3:15 पदमा आएर प्रतिज्ञा गर्नु भएर मानिस जातिलाई पापबाट छुटकारा गर्नका लागि पठाउँछु भनेर प्रतिज्ञा गर्नुभएको हामी पाउन सक्छौँ। किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। उत्पत्ति 3:15 पद तपाईँले पढ्यो भने त्यो तपाईँले हामीले स्त्री र त्यहाँनिर सर्पको बिचमा चाहिँ म दुश्मनी हालिदिनेछु। म अलिकति समयको कारणले म यसमा धेरै जान चाहन्न, म यसको अलिकति डिपर मिनिङ तपाईँको माझमा बताउन चाहन्थेँ, म अलिकति अगाडि बढ्न चाहन्छु। अब यो कारणले गर्दै गर्दाखेरि मानिसको जीवनमा पाप आयो, संसारमा पापले राज गर्न थाल्यो, शैतानले यसको अधिकारलाई खोस्यो। अब यसलाई ब्याक गर्नका लागि, कारण किन भन्दाखेरि चाहिँ सृष्टि चाहिँ परमेश्वरले नै गर्नुभएको हो यो पृथ्वीलाई। जो यो सुन्दर सृष्टि परमेश्वरले सृष्टि गरेर मानिसहरूलाई दिनुभयो, यो मानिसले शैतानसँग साटेर आज त्यो अधिकार शैतानलाई दिएको कारणले गर्दाखेरि God wants to bring that back. त्यो पापबाट मानिसलाई बचाउनका लागि आफ्नो पुत्र यो संसारमा दिने उहाँले महत्त्व गर्नुभयो। त्यसै कारणले गर्दाखेरि जबसम्म संसारमा पाप रहन्छ तबसम्म येशूको जन्म, तबसम्म क्रिसमस अति नै धेरै महत्त्वपूर्ण छ। कारण किन भन्दाखेरि क्रिसमसले यो लाइट र डेकोरेसन र खाना र पिना र लाउनको कुरोहरूलाई भन्दा पनि मानिसको पापलाई निकाल्नका लागि, मानिसको पापलाई धुनका लागि, मानिसहरूलाई पापबाट बचाउनका लागि चाहिँ महत्त्वपूर्ण हो प्रिय हो। क्रिसमस मानिसको पाप उठाइ लानका लागि भइएको घटना हो। त्यसै कारणले गर्दा क्रिसमस महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा जबसम्म पाप रहन्छ तबसम्म क्रिसमस आवश्यकताको विषय हो प्रिय हो। कारण क्रिसमसले मात्रै मानिस जातिको पापलाई हरण गर्न सक्छ। मैले क्रिसमस भन्ने शब्द प्रयोग गर्दै गर्दाखेरि यो सेलिब्रेसनको कुरोहरू, यो फेस्टिभलको कुरो गर्दैछु नै। क्रिसमस तपाईँले सुन्दै गर्दै गर्दाखेरि क्रिस्ट येशू आउने योजना, क्रिस्ट येशू आउनु भएको कुरालाई तपाईँले सम्झिनुहोस्, क्रिस्ट येशूको जन्मको कुरालाई तपाईँले सम्झिनुहोस्, पुत्र क्रिस्ट येशूलाई तपाईँले सम्झिनुहोस्। मैले क्रिसमस भन्ने शब्द प्रयोग गर्दै गर्दा क्रिसमस महत्त्वपूर्ण छ, कारण संसारमा स्टिल पाप छ प्रिय हो। अब अर्को चाहिँ क्रिसमस किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ गड बिकेम फ्लेस, परमेश्वर मानव अवतार लिएर यो संसारमा आउनु भएको समय हो क्रिसमस। थियोलोजिकल भाषामा थियोफानी भनेर भन्दछ, फिजिकल मेनिफेस्टेसन अफ गड। परमेश्वर चाहिँ मानव अवतारमा आउने कुरो चाहिँ थियोफानी भनेर भन्दछ। अनि क्रिसमस यस कारणले महत्त्व छ कि परमेश्वर आफै स्वर्गको वैभवलाई त्यागेर यो संसारमा मानव अवतार लिनु भएर, मानव रूपी लिनु आउ भएर चाहिँ मानिसको पाप उठाइलानको लागि आउनु भएको समय हो। जब तपाईँ हामीले यूहन्ना 1:1 पदलाई त्यहाँनिर हामी पढ्यौँ भने, in the beginning there was a word, word was with God and word was God. आदिमा वचन थियो, औ वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अब यो वचनलाई अलिकति म इलाबोरेट गर्न चाहन्छु, अलिकति त्यसलाई डिभाइड गर्न चाहन्छु। In the beginning there was a word. आदिमा वचन थियो। त्यसको अर्थ प्री एक्जिस्टेन्स अफ गड। परमेश्वरको अस्तित्व पूर्व नै थियो, अगाडि नै थियो। संसारको सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो। आदिमा वचन थियो, प्री एक्जिस्टेन्स, उहाँ अगाडिबाट नै हुनुहुन्थ्यो। औ वचन परमेश्वरसँग थियो। Word was with God. त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ को एक्जिस्टेन्स। यो चाहिँ विशेष गरेर परमेश्वरले आज सह अस्तित्वमा, जब तपाईँ हामीले ट्रिनिटीको कुरोहरू, त्रिएक परमेश्वरको कुरा हामी गर्छौँ, वर्ड वाज विथ गड, वचन चाहिँ परमेश्वरसँग थियो, को एक्जिस्टेन्स। अब यो अन्तिममा गएर अहिले त्यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ, येशू ख्रीष्ट चाहिँ अगाडि नै मान्छेहरूको अस्तित्व आउनुभन्दा अगाडि नै, संसारको अस्तित्व आउनुभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो, पूर्वमा हुनुहुन्थ्यो, अनि उहाँ परमेश्वरसँग पनि हुनुहुन्थ्यो, को एक्जिस्टेन्स, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। Word was God, self existence. अनि यो चाहिँ स्वयं अस्तित्वमा उहाँ हुनुहुन्छ भन्ने कुरालाई तपाईँ हामी देख्न सक्छौँ। परमेश्वरको यो तिनवटा क्यारेक्टरिस्टिकलाई तपाईँ हामी यहाँनिर देख्न सक्छौँ। प्री एक्जिस्टेन्स, को एक्जिस्टेन्स, सेल्फ एक्जिस्टेन्सको कुरालाई तपाईँ हामी यहाँनिर देख्न सक्छौँ। पूर्व अस्तित्व उहाँको थियो, अनि त्यति मात्र नभएर आज उहाँको सह अस्तित्व पनि थियो भने उहाँको चाहिँ अर्को चाहिँ आफ्नो स्वयं अस्तित्व पनि उहाँको थियो भन्ने कुरो यूहन्ना 1:1 पदले तपाईँ हामीलाई स्पष्टीकरण देखाउँदछ। यो तिनवटा कुरोलाई तपाईँ हामी देख्न सक्छौँ। अनि जो यूहन्ना 1:1 जो वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि यूहन्ना 1:14 पदमा आएर भन्छ, औ वचन चाहिँ देहधारी भयो। The word became flesh. परमेश्वर स्वर्गको वैभवलाई त्यागेर आउनुभयो मानव रूपमा। त्यसै कारणले गर्दाखेरि उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो र 100% उहाँ मानव पनि हुनुहुन्थ्यो, मानिस पनि हुनुहुन्थ्यो। 100% ह्युमन बिङ, 100% गड हुनुहुन्थ्यो, जो मानव अवतारमा जन्मिनु भएको थियो, जो येशू ख्रीष्ट हाम्रो सेभियर, हाम्रो उद्धारकर्ता हुनुहुन्छ। प्रिय हो, उहाँ 100% मानिस भएको कारणले गर्दाखेरि उहाँ एकैछिन भोकाउनुहुन्थ्यो। उहाँ 100% परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँ एकैछिन फेरि 5000 मानिसलाई उहाँले खुवाउनु पनि सक्नुहुन्थ्यो। उहाँ 100% मानिस भएको कारणले गर्दाखेरि उहाँ तिर्खा लाग्थ्यो, तर 100% परमेश्वर हुनुभएको कारणले गर्दाखेरि त्यही पानीमाथि उहाँ हिँड्न सक्नुहुन्थ्यो। उहाँ 100% मानिस भएको कारणले गर्दाखेरि उहाँ मर्नुभयो, तर 100% उहाँ परमेश्वर हुनुभएको कारणले गर्दा 3 दिन 3 रातपछि बौरी पनि उठ्नुभयो। प्रिय हो, त्यसै कारणले गर्दाखेरि जब तपाईँ हामी मत्ती 28को तपाईँ हामीले अन्तिममा हामीले हेऱ्यौँ भने, अन्तिम मत्ती 28को 18 पदमा आएर तपाईँ हामीले हेऱ्यौँ भने उहाँ जब पुनरुत्थान हुनुभयो नि 3 दिन 3 रात पछाडि, अघि सृष्टिमा मानिस जातिलाई दिएको अधिकार, संसार जो मानिसले अनाज्ञाकारिताको कारणले शैतानसँग त्यो अधिकार साटेको थियो नि प्रिय हो, जसै उहाँ 3 दिन 3 रात पछाडि बौरी उठ्नुभयो, मत्ती 28:18 पदले आएर यसरी भन्छ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। हालेलुया। पहिला चाहिँ परमेश्वरले पृथ्वी चाहिँ मानिसहरूलाई दिनुभएको थियो, स्वर्ग उहाँको थियो। तर मानिसले त्यो एउटा अन्यकारितामा, एउटा फलमा मानिसले त्यो अधिकारलाई, त्यो पृथ्वीलाई नै शैतानसँग साटेको कारणले येशू ख्रीष्ट संसारमा आउनुभयो। जसै मानिसको पापको लेखी उहाँ कलवरी क्रुसमा मर्नु भएर 3 दिन 3 रात पछाडि उहाँ बौरी उठ्नुभयो, तब फेरि पनि त्यो अगाडि खोसिएको त्यो अधिकार पृथ्वीमा राज गर्ने कुरोलाई चाहिँ उहाँले बौरी उठाए पछाडि उहाँले चाहिँ कम्प्लिट रूपमा त्यो अधिकारलाई फेरि पनि ब्याक ल्याउनु भएको छ। अनि तपाईँ अनि हामीमा जसले उहाँमाथि विश्वास गर्छ त्यो अधिकार वापस फेरि पनि परमेश्वरले दिनुभएको छ। प्रिय, त्यसै कारणले गर्दा क्रिसमस महत्त्वपूर्ण छ। खाना कस्तो पकाउँछ भन्ने महत्त्व होइन, डेकोरेसन कस्तो छ भन्ने कुरो महत्त्वपूर्ण होइन, नगर्नु भन्ने होइन, गर्दा राम्रै कुरो हो। तर यी कुरोहरू गर्दै गर्दै गर्दा कतै यो गिफ्ट बक्स जस्तै क्रिसमसको वास्तविक अर्थ त खाली छैन। वास्तविक अर्थ थाहा भएर यो डेकोरेसन गर्नु महत्त्वपूर्ण कुरो हो प्रिय। तर वास्तविक अर्थ त पनि हामीलाई थाहा छैन। बक्स जस्तो त पनि हाम्रो हृदय चाहिँ खाली छ, जीवन चाहिँ खाली छ। बाहिर यो बक्स ऱ्याप गरेर डेकोरेसन गरे चाहिँ मात्रै क्रिसमस मनाउँछौँ भने त्यो फेक हो, त्यो फल्स हो। त्यसै कारणले गर्दा हामी हरेक मानिसले क्रिसमसको अर्थ थाहा हुन जरुरत छ। जसै पनि हामी क्रिसमसको अर्थलाई थाहा गर्छौँ, महत्त्वलाई पनि हामी थाहा गर्छौँ, क्रिसमस मनाउने कि नमनाउने भन्नेको यहाँनिर कुनै पनि खुल्दुली नै हुँदैन, वाद विवाद नै हुँदैन प्रिय हो। कारण उसले उद्देश्य जानेको हुन्छ। हामी क्रिस्चियन्सहरू मनाउने र नमनाउने कुरोमा हामी वाद विवादमा हामी अड्किरहेको छौँ, जबकि वास्तवमा संसारलाई चाहेको चाहिँ उद्धार र मुक्ति हो। क्रिसमस सिजन आएकोमा त पनि हामी खुसी मात्रै हुने होइन। धेरै पटक हामी क्रिसमस सिजनमा हामी सबै इभन विश्वासीहरू पनि हामी खुसी हुन्छौँ, आनन्दले हामी भरिन्छौँ, घर झिलिमिली एकदमै सुन्दरले भरिएको हुन्छन्। क्रिसमसमा मात्र होइन, ख्रिस्टमा रमाउने गरौँ हामी। यो चाहिँ परिपक्व विश्वासीको एउटा चिन्ह पनि हो। यदि हामी क्रिसमसमा मात्रै मनाउँछौँ भने, रमाउँछौँ भने प्रिय हो, तपाईँ नि हाम्रो जिन्दगी चाहिँ एक महिनामा मात्रै अडिएको छ, अरू 11 महिना चाहिँ तपाईँ हाम्रो जीवन चाहिँ नरकमै बितिरहेको छ। तर जो व्यक्तिले क्रिसमसमा भन्दा पनि क्रिस्टमा रमाउन जानेको हुन्छ, ऊ 12 महिना परमेश्वरमा आनन्द मनाइरहेको हुन्छ। जो व्यक्ति क्रिसमसमा भन्दा क्रिस्टमा रमाउन जानेको हुन्छ, ऊ क्यारोलमा मात्रै नाच्ने होइन, क्रिसमसमा नाच्ने होइन, हरेक हप्ता आइतबार, इभन जनवरीमा, फेब्रुअरीमा, डिसेम्बरमा, जुनै पनि महिनामा ऊ परमेश्वरलाई आराधना गर्न, प्रशंसा गर्न, उचाल्नका लागि जहिले पनि तम्ताएर हुन्छ। प्रिय हो, क्रिसमसमा भन्दा पनि क्रिस्टमा रमाउने गर्नुहोस्, तपाईँको आनन्द कहिले पनि टुङ्गिने छैन। You may know all the Bible. हामीलाई बाइबलको वचन सबै थाहा होला, तर बाइबल किन लेखियो, परमेश्वरको पुत्र किन आउनुभयो भन्ने अर्थ नै तपाईँले हामीलाई थाहा छैन भने बाइबल रटेर घोकेर दिमागभरि तपाईँले बिजाउनु भयो भने पनि हुनेवाला केही छैन। विश्वास नगर्ने मानिसहरूले पनि बाइबल थाहा छ। सायद हामी क्रिस्चियनले भन्दा पनि कतिजनालाई धेरै थाहा छ नन क्रिस्चियन्सहरूलाई बाइबलको वचनहरू। हामीले यदि मेन पोइन्टलाई तपाईँले हामीले भुलेका छौँ भने, बिर्सेका छौँ भने तपाईँ हामीले यो जीवन व्यर्थमा व्यतीत गरिरहेको हुन्छौँ प्रिय हो। The whole point of knowing the Bible बाइबल थाहा हुनुको वास्तविक अर्थ so that we can draw closer to Jesus every day. Bible हामीलाई थाहा हुनुको अर्थ चाहिँ हामी हरेक पटक, हरेक पल पल क्रिस्टमा तपाईँ हामी अझै नजिकिँदै डोरिँदै अगाडि बढ्नु हो। प्रिय हो, हामी के कारणले खुसी छौँ क्रिसमस सिजनमा? नयाँ लुगा लाउने पाउनाले, संसार झिलिमिली भएको कारणले, मिठो मसिनो खानु पाउनेको कारणले, अथवा काम छुट्टी हुने कारणले, काममा बोनस दिनेको कारणले कि गिफ्ट पाउने आशाको कारणले पो कि पार्टीमा जाने पाउनेका कारणले पो हो कि? हामी यदि रमाउँछौँ नै भने हामी क्रिस्टको कारणले रमाउनुपर्छ। प्रिय, जब तपाईँ हामी मत्ती 2 अध्यायलाई हामीले पल्टायौँ भने त्यहाँनिर ज्योतिषीहरूको भेट तपाईँ हामी देख्न सक्छौँ। यहाँनिर येशू क्रिस्टको जन्मको कुरोलाई मत्तीले विश्लेषण गरिएको छैन। लुकाले चाहिँ क्रिस्ट येशूको जन्मलाई विश्लेषण गरिएको छ। लुका 2 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर येशू क्रिस्टको जन्मको वृत्तान्त दिनुभएको छ। उहाँ जन्मिनु भयो, उहाँलाई ऱ्याप गरियो, डुँडमा सुताइयो बालक येशूलाई। तर मत्तीले त्यो घटनालाई समावेश गरिएको छैन। येशू क्रिस्टको वंशावलीको कुरो तपाईँ देख्न सक्छौँ, उहाँको अगमबाणीको कुरो तपाईँ देख्न सक्छौँ। अनि त्यस पछाडि एकैचोटि ज्योतिषीहरू येशू क्रिस्टलाई भेट्न गएको घटना तपाईँ हामी देख्न सक्छौँ। एक दुईवटा कुरो तपाईँहरूको माझमा यहाँनिर टिप्पणी गर्न चाहन्छु। जसै येशू क्रिस्टको जन्म भइसकिसके पछाडि यहाँनिर 2 अध्यायको 1 पददेखि पनि हामी देख्न सक्छौँ। यसो लेखेको छ, हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। अब यहाँनिर ज्योतिषीहरू एउटा ताराको कारणले गर्दाखेरि तारालाई पछ्याउँदै यहूदीहरूको राजा भई जन्मनु हुने कहाँ हुनुहुन्छ भनेर येशू क्रिस्टलाई खोज्दै आएको कुरा पनि हामी पाउन सक्छौँ। पूर्वको तारा, पूर्वको ज्योतिषीहरू बेथलेहेम नगरमा येशूलाई खोज्दै आएको घटना त पनि हामीले देख्न सक्छौँ। अब यो पूर्व कुन ठाउँबाट हो त भन्दै गर्दा त पनि हामीले हेर्ने हो भने बाइबलमा यही ठाउँबाट भनेर भनेको छैन। पूर्व एउटा डिरेक्सनको कुरोलाई मात्रै देख्न सक्छौँ होइन। इस्टबाट वाइजमेनहरू चाहिँ येशू क्रिस्टलाई भेट्नको लागि आएको कुरो हामी देख्न सक्छौँ। अब यो पूर्व चाहिँ कुन ठाउँ त पर्छ त भन्दै गर्दाखेरि चाहिँ जस्तो तपाईँ हामी बेथलेहेम यहाँ देख्यौँ भने चाहिँ पूर्व तपाईँ जस्तो पनि हामी हेर्छौँ भने चाहिँ लगभग लगभग यदि तपाईँ हामीले यसको हिस्टोरिकल ब्याकग्राउन्ड तपाईँ हामी हेऱ्यौँ भने चाहिँ यो मेजाईहरू चाहिँ, वाइजमेनहरू चाहिँ, ज्योतिषीहरू चाहिँ पर्सियाबाट आएको भनेर भन्दछ। यसको सबै कुरोलाई डिटेलमा तपाईँ हामीले हेर्ने हो भने, तर त्यो डिटेललाई अलिकति सर्टमा भन्नुपर्दाखेरि चाहिँ पर्सियाबाट आएको हुनसक्छ भन्ने कुरोको आकलन लाउन सक्छ, जो चाहिँ अहिलेको चाहिँ इरान देश हो। कतिजनाले बेबिलोनबाट पनि भन्ने गर्छन् जो इराकमा पर्छ, तर सबै यो इस्टपट्टि पर्छ। इराक, इरान, साउदी अरबियाहरू इस्टमा पर्छ बेथलेहेमको। अनि यो पूर्वबाट आएको ज्योतिषीहरू येशू क्रिस्टलाई भेट्नका लागि आएको पाउन सक्छौँ। हामीले गएको हप्ता वर्ष विषयमा सुन्दै थियौँ, तपाईँलाई अलिकति यहाँनिर फरक पनि तपाईँ हामी देख्न सक्छौँ। यहाँनिर ज्योतिषीहरू के भनेको छ, उहाँलाई उहाँको तारा पूर्वमा देख्यो र उहाँलाई दण्डवत गर्न आएका छौँ। अनि यहाँनिर 3 पदमा आएर के भनेको छ, जब हेरोद राजाले यो सुने तब तिनी बेचैन भए। अब यो शब्दलाई तपाईँले याद गर्नुहोस् ल, बेचैन, खल्लो भयो, त्रसित भयो, मन परेन उसलाई, रिस र रागले, किनभने ऊ राजा छ, अर्को को चाहिँ राजा हुन आउनेछ। कुनै पनि देशमा राजा हुँदा हुँदै अर्को राजा उठ्दैछ भन्ने कुरो सुन्यो भने त्यो हुँदै गरेको राजाको लागि त्यो च्यालेन्ज हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ऊ बेचैन भएको कुरा हामी पाउन सक्छौँ।
अनि यहाँ बाइबलले भन्छ, तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र क्रिस्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने यहुदीहरूको बेथलेहेममा, यहुदियाको बेथलेहेममा। किनभने अगमवक्ताले लेखिएको छ, ए बेथलेहेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्कि आउनेछ जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। तपाईँ यहाँनिर 7 पदले भनेको कुरोलाई तपाईँको माझमा 7 र 8 पदलाई एकदमै तपाईँले याद गर्नुहोस्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई पनि खबर गर। अनि त्यस पछाडि हेरोद राजाले भनेको छ, र म पनि तिनलाई दण्डवत गर्नेछु। अब सुन्नुहोस् है, गएको हप्ता हामीले वर्षिप विषयमा सुनिरहेको थियौँ, आराधना, कम्प्लिट सरेन्डर, दण्डवत गर्ने कुरो, उहाँलाई साँचा भन्ने शब्द तपाईँ हामी हिब्रूमा पाउँछौँ वर्सिपको अर्थ, जसको चाहिँ कम्प्लिट सरेन्डर अथवा दण्डवत गर्नु, लम्पसार पर्नु, म केही होइन तपाईँ नै सब थोक हुनुहुन्छ भन्ने कुरोहरू हामी देख्न सक्छौँ। अनि यहाँ तपाईँ हामी डिफ्रेन्स के पाउँछौँ त भन्दाखेरि चाहिँ यहाँनिर ज्योतिषीहरू खुब आनन्दको साथ येशू ख्रीष्टलाई भेट्नका लागि आएको कुरोहरू तपाईँ यहाँ देख्न सक्छौँ र दण्डवत गर्नका लागि आएको कुरा हामी देख्न सक्छौँ भने हेरोद राजाले के भनेको छ, उनी कहाँ हुनुहुन्छ त्यो मलाई पनि थाहा दिनु ताकि म पनि उहाँलाई भेटेर दण्डवत गर्नेछु। कुरो एउटै हो, ज्योतिषीहरूले पनि उहाँलाई भेटेर दण्डवत गर्ने योजना हो, चाहना हो। हेरोद राजाले पनि उहाँलाई भेटेर के गर्छु भनेको छ, दण्डवतै गर्छु भनेको छ। एक्ज्याक्ट शब्द बाइबलमा त्यो कुरो प्रयोग गरेको हामी पाउन सक्छौँ। अब डिफ्रेन्सियल त पनि हामी यहाँ देख्न सक्छौँ। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गएर बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यही अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। हालेलुया। जब त्यो तारा त्यो बेथलेहेममा पुगेर अडियो त बाइबलले भन्छ कि तिनीहरू चाहिँ आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। ज्योतिषीहरूले पनि दण्डवतै गरेको हामी पाउन सक्छौँ। अनि बाइबलले के भनेको छ, तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन सुगन्धित धूप र मुर्राका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। अब यहाँ तपाईँ हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ जब ज्योतिषीहरूले येशू ख्रीष्टलाई भेटाएको तपाईँ हामी पाउन सक्छौँ कि उनीहरू चाहिँ एकदमै आनन्दले रमाएको छ, गदगद भएको छ। अनि येशू ख्रीष्टलाई लम्पसार परेर कम्प्लिट सरेन्डर गरेर उहाँ नै राजा हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ सरेन्डर गरेर चाहिँ आराधना गरेको, दण्डवत गरेको, वर्सिप गरेको तपाईँ हामी देख्न सक्छौँ। त्यति मात्र होइन, जसै उहाँहरूले वर्सिप गर्दै गर्दै गर्दाखेरि बाइबल भनेको छ कि उनीहरूले चाहिँ उनीहरूसँग भएको महँगो चिज सुन, सुगन्धित धूप र मुर्रा र भेटी लगेर चाहिँ चढाए भन्ने कुरा हामी देख्न सक्छौँ। प्रिय हो, हेरोद राजाले पनि दण्डवतै गर्छु भनेको, वर्सिप नै गर्छु भनेको, तर उसको मोटिभ्स फरक थियो। किन? सुरुवातमा के भनेको छ, जसै येशू ख्रीष्टको जन्मको खबर पाउने बित्तिकै उसको हृदय बेचैन भएको छ, खुसी छैन। वर्सिप मुखले त गर्यो भने तर हृदयमा वास्तवमा उसले आराधना गर्छु भनेको होइन, मुखले मात्रै स्वीकार गरेको, मुखले मात्रै वचनमा बाहिरी मात्रै भनेको हो, तर उसको हृदय बेचैन छ। त्यति मात्र होइन, जब पनि हामीले यहाँ मिश्र गमनको पर्दा पनि हामीले उता गयौँ भने 2 वर्षदेखि मुनिका बालकहरू सबैजनालाई मार्ने आदेश हेरोद राजाले दिएको कुरा हामी पाउन सक्छौँ। त्यसको अर्थ आराधना गर्छु त भन्यो, दण्डवत गर्छु त भन्यो, उद्देश्य, विचार, मोटिभ्स फरक छ। ज्योतिषीहरूले येशू ख्रीष्टलाई भेटे, दण्डवत मात्रै गरेन, तर बाइबलले भन्छ उनीहरू आनन्दित भएर रमाए। अनि उनीहरूसँग भएका महँगो सुन चाँदीदेखि लगेर सुगन्धित धूप र मुर्राको भेटी चाहिँ चढाएको कुरा हामी पाउन सक्छौँ। प्रिय हो, अब यो ज्योतिषीहरू पूर्वबाट यो इरान इराक देशबाट जसै उनीहरू यात्रा गर्दै गर्दाखेरि यो 12 to 1300 चाहिँ माइल्सको तपाईँ हामी दूरी पाउन सक्छौँ। अनि अनि यो दूरी उनीहरू चाहिँ हिँडेर आएको कुरा हामी पाउन सक्छौँ। उनीहरूले चाहिँ तारालाई पछ्याउँदै आएको कुरो हो। त्यो समयमा गाडीहरू अहिलेको जस्तो थिएन। सायद उनीहरू चढिगयो भने पनि क्यामलमा चढेर, क्यामललाई के पो भन्छन् नेपालीमा, ऊँटमा होइन, ऊँटमा चढेर आउन सकेको हुनसक्छ। अनि बालक येशू यो समयसम्ममा उहाँ डोरमै सुतिरहेको अवस्था थिएन, कुनै पनि यति दिनको भएको अवस्था होइन। कम्तीमा पनि उनीहरूलाई आउनका लागि चाहिँ यदि हिँडेर आउने हो भने पनि कम्तीमा पनि एक दिन दुई वर्षसम्म लाग्छ उनीहरूलाई हिँडेर आउनका लागि, यो ठाउँबाट बेथलेममा आइपुग्नका लागि। जसै यिनीहरू पूर्वमा तारालाई पछ्याएर येशू ख्रीष्टलाई भेट्न आएको हामी पाउन सक्छौँ। यिनीहरूलाई डिस्टेन्सले म्याटर गरेन, त्यो दूरीले येशू ख्रीष्टलाई आराधना गर्नबाट उनीहरूलाई छेकेन प्रिय हो। न त उनीहरूलाई आफ्नो घरको, न त उनीहरूलाई आफ्नो पैदल यात्राको, न त उनीहरूलाई भोलि मेरो घरमा कसले काम गर्दैछ भन्नेको चिन्ता, यो कुरोले उनीहरूलाई येशूलाई भेट्नका लागि, येशूलाई दण्डवत गर्नका लागि, येशूलाई आराधना गर्नका लागि उनीहरूलाई उनीहरूमा भएका कुनै पनि कुरोले छेक्न सकेन प्रिय हो। हामीलाई येशूलाई आराधना चढाउनको लागि के कुरोले छेकिरहेको छ? यिनीहरू येशू ख्रीष्टलाई भेट्नका लागि आज वर्षौँ यात्रा गरेर दण्डवत गर्नका लागि आएको छ। आज हामी यो 21st सेन्चुरीमा 20 मिनट ड्राइभ गरेर पनि येशूलाई आराधना गर्नको लागि आउनका लागि गाह्रो हुन्छ प्रिय हो। येशूलाई पाइसकेपछि मैले के पाउँछु, उहाँले मलाई के दिनुहुन्छ, तपाईँले मलाई यो किन दिनु भएन भन्ने कुरो भन्दा पनि येशूलाई भेट्दै गर्दै गर्दै जसरी ज्योतिषीहरू आनन्दले रमाएका छन्, उनीहरूले सुन, मुर्रा, भेटी र सुगन्धित धूपले उहाँलाई चाहिँ आराधना गरेको कुरा हामी पाउन सक्छौँ। दिएको कुरोहरू पाउन सक्छौँ। मागेको कुरो भन्दा पनि उनीहरूले येशूलाई भेटेर वर्सिप गर्दै गर्दा दिएको कुरा हामी पाउन सक्छौँ। येशू ख्रीष्टलाई, परमेश्वरलाई त पनि हामीले मागी मात्रै रहेको छौँ कि उहाँलाई त पनि हाम्रो जीवनबाट वास्तवमा आराधना दिइरहेको छौँ? चाहे त्यो तपाईँ हाम्रो हृदयबाट फुटेको आराधना होस्, चाहे त्यो तपाईँ हाम्रो धन सम्पत्ति होस्, चाहे त्यो तपाईँ हाम्रो परिवार होस्, चाहे तपाईँ हाम्रो त्यो पावर होस्, चाहे त्यो तपाईँ हाम्रो आज एजुकेसन होस्, हामीले उहाँलाई के दिएर उहाँको आराधना गरिरहेको छौँ? जसरी यी ज्योतिषीहरू येशूलाई भेट्नका लागि आतुर भएर हजारौँ माइल्स हिँड्नका लागि पनि पछि परेनन्, येशूलाई आराधना गर्नका लागि, येशूलाई उचाल्नका लागि हप्तामा एकपटक तपाईँ हामीलाई आउनका लागि केले रोकिरहेको छ? यदि हामी साँच्चै येशूको चेला हौँ भने क्रिसमसको अर्थ हामी येशूलाई भेट्नका लागि जहिले तत्पर हुन आवश्यक छ। क्रिसमसको अर्थ हामी जसरी ज्योतिषीहरू येशूलाई भेटेर दण्डवत गर्नका लागि आतुर भएर उनीहरू पूर्वबाट आज बेथलेममा आएको छ, उहाँलाई भेट्नका लागि, उहाँको नजिक जानका लागि, उहाँलाई आराधना गर्नका लागि, उहाँलाई उचाल्नका लागि तपाईँ अनि हामीलाई कुनै पनि कुरोले बाधा ल्याउनु हुँदैन प्रिय हो। स्वतः तपाईँ हाम्रो जीवनले उहाँलाई आराधना गर्न आवश्यक पर्छ। हामीले के कुरो दिएर, के कुरो सेक्रिफाइस गरेर हामीले येशूलाई आराधना गरिरहेका छौँ? क्रिसमस म्याटर्स, क्रिसमस महत्त्वपूर्ण छ। क्रिसमसलाई हामीले बिग डिल बनाऊ। भन्नुको अर्थ क्रिस्ट येशूको जन्मलाई, क्रिस्ट येशूलाई पनि हामीले महत्त्वपूर्ण हामी ठानौँ। कारण किन भन्दाखेरि चाहिँ he still has a power to save us from the sin. अझै पनि उहाँको रगतमा मानिसको पाप धुनका लागि त्यो शक्ति अझै पनि छ। तपाईँले हाम्रो रोग र बिरामबाट चङ्गाई गर्नका लागि स्टिल उहाँको त्यो रगतमा शक्ति छ प्रिय हो। Let's make Christmas a big deal. मनाउने कि नमनाउने भन्ने कुरो भन्दा पनि क्रिसमस महत्त्वपूर्ण छ भन्ने कुरो हामीले थाहा गर्न आवश्यक पर्छ। यदि तपाईँ अनि हामी हाम्रो जन्मदिन मनाउनको लागि त हामी खुसी हुन्छौँ भने, आतुर हुन्छौँ भने, काममा भ्याकेसन लाएर हुन्छ कि नानीहरूको बर्थडे मनाउनको लागि आफ्नै बर्थडे हुनसक्छ, त्यो आफ्नो रियल बर्थडे नहुँदाखेरि त हामी मनाउनको लागि आतुर हुन्छौँ भने, खुसी हुन्छौँ भने, मानिसको पाप उठाइ लानका लागि आउनुभएको येशू राजाको जन्म मनाउनु कति महत्त्वपूर्ण रहेछ प्रिय हो। यो अर्थलाई त पनि हामीले थाहा गर्न जरुरत पर्छ प्रिय हो। रमाउने कारण चाहिँ नि येशू नाउँ हो, क्रिसमस होइन, क्रिसमस सिजन होइन, यो डेकोरेसन होइन, रमाउने कारण नयाँ लुगा होइन, रमाउने कारण मासुभात होइन, रमाउने कारण यो गिफ्ट होइन प्रिय हो। रमाउने कारण चाहिँ येशूको नाउँ हो। येशू जन्मिनु भएको नै हो। येशू मानिसको पाप उठाउनका लागि आउनु भएको नै हो। उहाँले मानिसले दिएको, शैतानले दिएको अधिकार, पृथ्वीको अधिकार उहाँले बौरी पछाडि लिनुभएको नै हो, ब्याक वापस ल्याउनु भएको नै हो। त्यसै कारणले गर्दाखेरि हामी त झन् अझ जसले उद्धार र मुक्ति पाएको छौँ, हामी त जसले वास्तवमा येशूलाई चिनेको छौँ, उनीहरू त झन् ओफ्री ओफ्री आनन्द भएर क्रिसमस सिजन मात्र होइन, वर्ष नै भरि त पनि हामी उहाँलाई हामीले उचाल्नुपर्छ। उहाँलाई त पनि हामीले आज हाम्रो जीवनबाट आराधना चढाउनुपर्छ। उहाँमा त पनि हामी सधैँ रमाउनुपर्छ। उहाँलाई सधैँ त पनि हाम्रो जीवनबाट उहाँलाई आराधना चढाउन आवश्यक पर्छ। इमानुएल, गड विथ अस, परमेश्वर हामीहरूसँग हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी क्रिसमस आनन्दसँगले जसरी ज्योतिषीहरू रमाएर आनन्द मनाएको छन्, आज हामी पनि गर्वको साथ आनन्द मनाएर उहाँले गर्नुभएका यी कार्यहरूमा तपाईँ हामी निर्भर परेर हामी क्रिसमस मनाएको छौँ भने त्यो क्रिसमसले अर्थ पाउँछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर, हामी तपाईँलाई तपाईँको पुत्र ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिन्छौँ। संसार झिलिमिली पार्नका लागि, डेकोरेसनले सजावट गर्नका लागि तपाईँ आउनुभएको होइन, तर मानिसको पाप उठाइलानका लागि तपाईँ आउनुभयो। मानिसको जीवनबाट खोसेको अधिकारलाई वापस ल्याउनका लागि संसारमा आउनुभयो। स्वर्गको वैभवलाई त्यागेर मानिस रूपी अवतार लिएर यो संसारमा आउनुभयो। तपाईँ 100% मानिस, 100% परमेश्वर हुनुभयो, कारण हामीलाई प्रेम गर्नुभएको कारणले। पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। क्रिसमस म्याटर्स, कारण संसारमा पाप अझै पनि छ। संसारको हरेक मानिसहरूले तपाईँ परमेश्वरको उद्धारलाई थाहा पाउनुपर्छ। क्रिसमसको अर्थलाई मानिसहरूले थाहा गर्नुपर्छ। अनि यो अर्थलाई फिजाउनका लागि, घोषणा गर्नका निम्ति परमेश्वर तपाईँले हामीलाई नियुक्त गर्नुभएको छ। आज हामी केवल लेभिस लाइफ, लग्जरियस लाइफ, डेकोरेसनको कुरोहरूमा, आनन्दको कुरोहरूमा मात्रै भुल्ने होइन, तर परमेश्वर तपाईँले वास्तविक क्रिसमसको अर्थ जो कारणले स्थापना गर्नुभएको छ, त्यो मेन पोइन्टलाई हामी नभुलिकन तपाईँको घोषणा गर्न सकौँ। धन्यवाद दिन्छौँ। हामी एक एकलाई तपाईँले आशिष गर्नुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। प्रभुले सबैजनालाई आशिष गर्नुभएको होस्। उपरान्तको समय आदरणीय पास्टरलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।